रोलिङ।
चुप! छोरी मान्छेको बुद्धि पछाडि घिच्चुकमा हुन्छ भन्थे, तैँले आज प्रमाणित गरिस्। ऋतु अहिले जे जस्तो अवस्थामा छ नि, त्यसको मुख्य दोषी तँ होस् तँ। आफ्नै दिदीलाई त्यो अवस्थामा पुर्याउने त कस्तो खालको बहिनी होस्, हँ? कस्तो खालको बहिनी होस्?
मस्त, एक नम्बर।
हामी चाहिँ देखेछ। ठिक छ, ठिक छ, ठिक छ। म भेष बदलेर तपाईँको घरमा जान्छु।
Ready, camera rolling.
मेरो दिदीलाई तपाईँको परिवारले त्यस्तो व्यवहार नगरेको भए म भेष बदलेर तपाईँको घरमा जानु पर्दैन थियो।
720 घन्टा भयो, 43,200 मिनट।
My God.
Ready, camera rolling.
ल
Action.
तिमीसँग भेट्न नपाएको, तिमीसँग बोल्न नपाएको 720 घन्टा भयो, 43,200 मिनट भयो, 25,92,000 सेकेन्ड भयो, पुरै एक महिना। यति बेलासम्म तिमीलाई अलिकति मेरो याद आएन?
अब फेरि रेडी गरौँ ल। डायलग। चोर पुलिस जस्तो बजार बजार दौडिने कस्तो समस्या हो तिम्रो?
चोर पुलिस जस्तो बजार बजार दौडिने कस्तो समस्या हो तिम्रो?
के को लागि तिमी दौडिरहेको छौ त्यसरी?
के को लागि दौडिरहेको छौ तिमी त्यसरी?
यतिसम्म है।
चोर पुलिस जस्तो बजार बजार दौडिने कस्तो समस्या हो तिम्रो? के को लागि दौडिरहेको छौ तिमी?
काम आयो?
चोर पुलिस जस्तो बजार बजार दौडिने कस्तो समस्या हो तिम्रो?
ल ल है।
ल।
Ready, camera rolling.
Action.
चोर पुलिस जस्तो बजार बजार दौडिने कस्तो समस्या हो तिम्रो? यो सब के को लागि गर्दैछौ?
के को लागि दौडिरहेको छौ तिमी त्यसरी?
Ready, camera rolling.
Action.
एकचोटि मात्र होइन, तिन तिनचोटि गर। त्यसपछि आमाले सोध्नुभयो, ऋषिका को हो तिमी भनेर। म ऋषिकाको बोयफ्रेन्ड भनेको।
उता फर्किन खोज्नु त सस्मिता। बस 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 बस। चाहिने त होइन।
दाइले छ।
जेन्जी बाटो भएर राखिदियो ल।
जेन्जी बाटो।
भर्खरै मैले चुटाएको कारनामा।
हजुर?
ल थोरै अगाडि आउनु।
ल।
चितवनमा गयो भने।
चितवनमा गयो।
ओके, ल।
बालाजी।
बालाजी।
Ready, camera rolling.
Action.
मैले म ऋषिकाको बोयफ्रेन्ड हो भन्ने।
रियाक्सन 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 के गर्नु? छटपट छटपट मुक्ति उठेर हान्ने क्या म त यसले।
घरमा जानु।
मस्त, एक नम्बर।
हामी चाहिँ देखेछ। ठिक छ, ठिक छ, ठिक छ।
एक नम्बर यो त।
ठिक छ, ठिक छ।
अब यहाँबाट
ए, रातो कति खुलेछ।
गएको भएदेखि दामी हुन्थ्यो।
कत्रो अग्लो भने नि त प्रशान्त सर कत्रो
अग्लै हुनु। म पनि अग्लै छु, हेर्नु त एकचोटि। ए।
गजब। ल ठिक छ, केही गर्नै परेन। ल ल, सुन्नु न, अब नमिना लिएर ल प्रशान्त।
भिडियो हुन्छ, त्यसपछि यतापट्टि सानो।
ठिक छ, ठिक छ, ठिक छ।
उहाँले भिडियो कल गर्नु प्रायः।
ठिक छ, अब यो
म त नजाने रहेछु हो कि होइन।
ल ठिक छ, ठिक छ। म सरलाई हेर्छु।
बोतल खै पानीको?
थोरै पछाडि जानु अझै। ओके।
रियाक्सन हो
हो।
ल।
लिभल छ।
अँ छ। Ready, camera rolling.
मैले।
कस्तो बहिनी होस्? यदि ऋतुलाई केही भइहाल्यो भने म तँलाई र तेरो परिवारलाई छोड्दिनँ।
ऋतु तपाईँको श्रीमती मात्र होइन, मेरो दिदी पनि हो। तपाईँलाई ऋतुको कुरामा जति चिन्ता छ नि, त्योभन्दा बढी चिन्ता मलाई पनि छ। आज ऋतु दिदी त्यो अवस्थामा पुग्नुमा म मात्रै दोषी छैन भिनाजु, तपाईँको परिवार पनि दोषी छ।
बाइकले खाइदियो। दिदीहरू माथि बसेर हाँसेको थियो। वसन्त ऋतु।
यहाँ बाहिर दाँत पनि देख्ला नि फेरि।
अस्ति तैँले के ल्याएछ खक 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 गरेर खोके कस्तो आएको छ त्यहाँ। या टुङ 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 टिस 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 या टुरुङ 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 ट्राङ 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 टिस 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 जुम जुम जुम।
रोलिङ।
चुप! छोरी मान्छेको बुद्धि पछाडि घिच्चुकमा हुन्छ भन्थे, तैँले आज प्रमाणित गरिस्। ऋतु अहिले जे जस्तो अवस्थामा छ नि, त्यसको मुख्य दोषी तँ होस् तँ। आफ्नै दिदीलाई त्यो अवस्थामा पुर्याउने त कस्तो खालको बहिनी होस्, हँ? कस्तो खालको बहिनी होस्? यदि ऋतुलाई केही भइहाल्यो भने म तँलाई र तेरो परिवारलाई छोड्दिनँ।
ऋतु तपाईँको श्रीमती मात्रै होइन, मेरो दिदी पनि हो। ऋतुको कुरालाई लिएर जति तपाईँलाई चिन्ता परेको छ नि, त्योभन्दा बढी चिन्ता मलाई परेको छ। ऋतु त्यो अवस्थामा पुग्नमा म मात्रै दोषी होइन भिनाजु, तपाईँको परिवार पनि दोषी छ।
दाइ टचअप दाइ के गर्ने?
मेरो वसन्त लिन आउँछ भनेर कति आश गरेको थियो होला, म लिन आउन सकिनँ। यदि बोर्डर पारी लगेर उसलाई बेच्दैछन् भने म कहाँ खोज्दैछु, म कहाँ गएर खोज्छु उसलाई? तँलाई गाह्रो भयो यस्तो कोठामा ल्याएर थुनेर राख्दा मेरो श्रीमतीलाई कति गाह्रो भएको थियो होला। भन्, बोर्डर पारी जाने बाटो कुन हो भन् भनेको। तैँले यति सजिलै भन्दैनस्। यति बेलासम्म म तँलाई दया गरेर सोधी मात्र राखेँ, अब तँलाई म चौकी नै लिएर जान्छु।
ओके।
नमिता, म भेष बदलेर तपाईँको घरमा जान्छु।
Ready, camera rolling.
मेरो दिदीलाई तपाईँको परिवारले त्यस्तो व्यवहार नगरेको भए म भेष बदलेर तपाईँको घरमा जानु पर्दैन थियो।
एकछिन है, पक्ने के भन्यो भने भन्दैछ त, सुन्न बाँकी के छ, सुन्न बाँकी के छ?
साथीहरूले
के भने?
यस्तो रगत हाल्नु नहाल्नु।
के अरे? कस्तो बल्यो हौ।
ल
यो पुरा केटी दलाली यो चोरलाई समातेर सबले बाँधेको छ गाउँलेहरूले। यहाँ गाउँलेहरू यता छ।
आउनु थोरै अगाडि आउनु,
ट्राइपोडको तिनवटा खुट्टा चाहिँ मिलाउनु गाह्रो छ, अर्को अर्को खुट्टा छ भने
अझै आउनु, अझै आउनु, अझै आउनु। हो ल,
बाँधिरहेछ हातमा अहिले।
थोरै हातमा
यसो सट्ट पारिदिनु भएको।
यता हो। ल।
फेरि हामीलाई उतै लान्छ मलाई थाहा छ।
उम्।
तपाईँले लाउनेवालाई जेल लगाइदिनु पर्ने छ नि रवि सर।
हजुर है।
अँ ठ्याक्कै सेप बसिरहने।
मेरो कमाउने एउटा आएको छ नि,
अलिकति ब्याक नवीन,
त्यता चाहिँ
ब्याक ब्याक।
Good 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 good, त्यही ठिक छ। सकेन भने अलि अगाडि आउनु होला।
जुत्ता देखाएन होइन त?
छैन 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 नवीन, हाइट हटाउँ,
ल्याइदिनु त जुत्ता।
नै नै नै, लाउँदिनँ, खुट्टा दुखेछ।
हाइट हटाउँ,
अझै
ठिक छ।
त्यस्तो टाइप फ्रेम लाउनु न।
अब म्युजिक हाल्नु चाहिँ घर आउनु घर आउनु घर आउनु।
अब चाहिने बसौँ त, बसौँ बसौँ, पोजिसनमा बसौँ त,
स्क्रिप्ट ल्याऊ, स्क्रिप्ट ल्याऊ।
पोजिसन पोजिसन
पोजिसनमा बसौँ त। हो यो आउँ त रोशन एकचोटि।
ए डट पेन।
गुड, ल ओके नवीन,
के सामान हुन्छ? रेडी हो?
सर छोडौँ है ल। रिस है,
रोलिङ।
एक्सन। छोडिरह्यो रिस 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 रिस, ट्याक्क आँखाले मात्र मलाई हेरौँ त उता। उठ्यो उठ्यो, बस ओके, पुग्छ पुग्छ, दामी दामी दामी। ल त्यो आयो होइन,
ल यो रगत देखायो भने टिटकले बेन गर्छ, बेन गर्छ।
अनि म ठ्याक्क जान लाग्दाखेरि
थाहा छ त, त्यही त भने।
गो रगत देखा। मेरो एउटा सानो बन्दुक बोकेको त दिएन।
वसन्त मलाई लिन आउँछ भनेर आश गरेको थियो र म आउन सकिनँ। यदि बोर्डर पारी लगेर उसलाई बेचेको रहेछ भने कहाँ पुग्नु छ? कहाँ गएर खोज्छु म उसलाई? मलाई गाह्रो भयो। बाटोमा देख्ने मान्छेलाई ल्याएर यस्तो सताउँछु म, उसलाई चाहिँ गाह्रो भएको थिएन होला। म बोर्डर पारी जानु बाँकी। यहाँभन्दा बढी के सुन्न बाँकी छ? के सुन्न बाँकी छ? के सुन्नु बाँकी छ? त्यसको कारणले यो ठाउँमा यस्तो काम कति गाह्रो भयो होला। यसो गरेर जाऊ, बुझ्यौ? अन्त त्यो लक हुन्छ नि, लक भयो भने तिमीलाई थाहा छैन।
त्यो त बन्दै गर्नु पर्दैन, यसरी
यति बेला चाहिँ म टाउको फुटेर अब टाउको सुट सकेर अब टाउको रगत चाहिँ पखाल्दैछु साथीहरू।
अघि दिएको।